फर्सी नेटवर्क हेर्न कै लागी।
सुरुमा हामी चाहिँ त्यो दुईजना उभिँदाखेरि उसले सेतो गट्टु ए कालो गट्टु लगाएको थियो, पछि उसले सेतो गट्टु लगायो, त्यो कम्फर्टेबल भएन भनेर, अनि मैले त्यो कालो सानो थियो अनि मैले लगाएँ। भिलेन नहुन पनि सक्छ, तर सराप्न चाहिँ सराप्छन् मलाई।
फर्सी नेटवर्क हेर्न कै लागी।
जीवनको यात्राको दौरानमा प्रेम, माया, मोहब्बत, स्नेह, लभ, रोमान्स त्यही धरातलभित्र टेकेर आशुसेन प्रोडक्सन्सले बनाएको एउटा चलचित्र, नेपाली चलचित्रको इतिहासको एउटा ब्लकबस्टर सिनेमा प्रेम गीतको सिक्वलको रूपमा आएको आशुसेन प्रोडक्सन्सको अर्को चलचित्र प्रेम गीत 2, प्रेम गीत 2 रिडिफाइनिङ लभ, प्रेमलाई पुनः परिभाषित गर्दै आएको यस चलचित्रको ट्रेलर रिलिज फङ्सनमा पाल्नुभएका समस्त पत्रकार महानुभावहरूमा म आवाजको दुनियाँको साथी दिनेश डीसी दिवाकालीन नमस्कार टक्राउँदै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। उत्साही युवा निर्माता, अहिले फोटोहरू लिक भए अनुसार चलचित्रमा उहाँको अभिनय पनि हेर्न पाइनेछ। आम नेपाली दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि पछिल्लो एक वर्षदेखि लगातार रूपमा खटेको यो प्रोडक्सन, यो ब्यानर र यो चलचित्रका प्रमुख पात्रहरू उहाँहरू हुनुहुन्छ कलाकार आश्लेषा ठकुरी र प्रदीप खड्का।
एउटा चलचित्र निर्माण गर्नको लागि हामी यति मात्रै होइन, एउटा चलचित्र पूर्ण रूपमा हलसम्म आउनको लागि 500-600 जनाको त्यहाँ परिश्रम हुन्छ र 500-600 जनाले उत्तिकै मेहनत गर्नुभएको हुन्छ र एउटा चलचित्र बन्छ। चलचित्र बनाउन त्यति सोचे जस्तो सजिलो पनि छैन जस्तो लाग्छ मलाई, जुन चाहिँ निरन्तरता दिइरहेको छु प्रेम गीत 2सम्म। आगामी प्रोजेक्ट पनि मैले घोषणा गरिसकेको छु, दिपेन्द्र सरकार, जुन चाहिँ अझै मेरो लागि त्यो ठुलो सपना हो। र अहिले हामीले जुन मेहनत गऱ्यौँ, एक वर्षभन्दा धेरै अझै बढी मेहनत गरेर प्रेम गीत 2 लिएर आएका छौँ। तिनवटा कन्ट्रीमा हामीले यसको कथा तिनवटा कन्ट्रीमा जोडिएको छ, म्यानमार, थाइल्यान्ड र नेपाल। अब अहिलेसम्म म एउटा निर्माताको रूपमा अगाडि बढिरहेको थिएँ। अहिले प्रेम गीत 2 अस्ति अब हाम्रो फोटोहरू पनि लिक भइसकेको थियो, त्यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ एउटा एज अ कलाकारको रूपमा पनि प्रेम गीत 2बाट देख्न पाउनुहुन्छ सबैले। म कलाकार बन्ने मेरो इच्छा होइन, तर एउटा यो प्रेम गीत 2मा एउटा त्यो क्यारेक्टरको लागि सन्तोष सेन नै डिमान्ड गरेको हुनाले हाम्रो डाइरेक्टर साहबज्यूले मैले चाहिँ एउटा ट्राई गरेको छु, आफूले बेस्ट दिने कोसिस गरेको छु। र सबैलाई फेरि पनि welcome भन्न चाहन्छु। सबै प्रेम गीत 2मा जोडिनु हुने सम्पूर्ण, हामी अहिले यति त केही पनि होइन, यहाँभन्दा पछाडि धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै मिहिनेत गर्ने अझै धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अहिले यहाँ ट्रेलर अब हेरिसकेपछि पर्सनली सबै मिडियाका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, यदि साँच्चीकै राम्रो काम गरेको छ यो टिमले, एउटा राम्रो बनेको छ, एउटा सम्मान गर्नु छ एक पर्छ भन्ने लाग्छ भने न्युज त आइ नै हाल्छ, हजुरहरूले पर्सनली सेयर गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
केही समय अगाडि फोटोहरू हाम्रो लिक भएको थियो। सबभन्दा पहिला त म साहिल सरलाई धन्यवाद दिन चाहन्छु कि हामीले इमिडिएटली चेन्ज गऱ्यौँ। यो ट्रेलर चाहिँ हामीले अर्को बनायौँ लिक भइसकेपछि। हुन त प्रेम गीतमा अरू दुई चारवटा अरू ट्रेलरहरू पनि बन्न सक्छन्, त्यस्तो खालको कन्टेन्ट हो यो। र जे होस् यहाँहरूलाई मन पर्यो जस्तो लाग्यो, त्यस्तो आशा गरेको छु। र यहाँहरूलाई कस्तो लाग्यो यो विषयमा हामी छलफल पनि गर्न सक्छौँ। र जे भए पनि आज यहाँसम्म आएर तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फिल्मको बारेमा र ट्रेलरको बारेमा हामी केही छलफल गर्न सक्छौँ, त्यो अनुसार नै मैले जवाब दिन सक्ने कुरा रहेछ। Thank you.
Thank you Ramsharan sir, thank you very much. यो माइक्रोफोन हजुरहरूसँगै होस् र म अब फ्लोर ओपन गर्न चाहन्छु। तपाईँहरूलाई लागेको जिज्ञासा हात उठाएर इन्डिभिजुअली वान बाई वान सोध्न सक्नुहुन्छ। होइन, अब जे जिज्ञासा छ कुरा त लामो नै होला, हजुरलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
जस्तो प्रेम गीत 2 सुटिङ गर्नुभन्दा अगाडि प्रदीपजीको सबैभन्दा ठुलो थ्रेड के थियो? तपाईँलाई के थ्रेड लागिरहेको थियो?
सुटिङ सुरु हुनुभन्दा अगाडि
तपाईँ के सोच्दै हुनुहुन्थ्यो?
त्यो मैले एउटा कोटेसन पढेको थिएँ क्या होइन, स्टिभ जब्सले भन्छ सेइङ, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसरी गरेर देखाउँछ अरे। मलाई पनि के पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा भएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन। त्यही भएर स्टार्टमा मलाई केही पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन। पछि चाहिँ धेरै गाह्रो भयो।
यो पटक प्रेम गीतको जस्तो त्यति बेला लभलाई बढी टार्गेट गरेको थियो, यसपटक द्वन्द्व अलि हाबी हो, के छ निर्माण टिमबाट?
यो विषयमा चाहिँ म रामशरण सरलाई एकचोटि भन्न लाउँछु।
द्वन्द्व त हेर्नुहोस्, हरेक मान्छेको जिन्दगीमा द्वन्द्व हुन्छ। द्वन्द्वले नै जीवन अगाडि बढ्ने हो र त्यही जीवन कथा हुन्छ। द्वन्द्व छ यसमा, तर के भने प्रेमको लागि द्वन्द्व हो यो। प्रेमको लागि द्वन्द्व, त्यो प्रेमले द्वन्द्व डिमान्ड गर्छ र छ यसमा द्वन्द्व छ, तर आवश्यक ठाउँमा दर्शकले यो द्वन्द्व चाहिँ आवश्यक रहेछ भनेर नै सम्झिनुहुनेछ, त्यस्तो खालको द्वन्द्व छ।
डाइरेक्टर सरलाई यो स्लोगन छ नि रिडिफाइनिङ लभ भनेर, कसरी रिडिफाइन गर्नुभएको छ, के भन्नु मिल्छ भने?
यो कस्तो हुँदो रहेछ भने मेरो अनुभूति हो, यो चाहिँ व्यक्तिगत अनुभूति। हरेक मान्छेले आफ्नो जीवनमा कोही न कोही कसै न कसैलाई मन पराएको हुन्छ र उसलाई आफ्नै किसिमको पीडा हुन्छ। प्रेममा धोका खानेले अथवा प्रेम प्राप्त गर्नेले एकै किसिमको त्यो अनुभूति उसँग हुँदैन। त्यसकारण प्रेमको परिभाषाहरू धेरै हुनसक्छ, अनेक थरी हुनसक्छ। र हामीले पनि यसपालि प्रेम र गीतको लभमा, प्रेममा चाहिँ हामीले त्यही खालको एउटा प्रस्तुति गर्ने कोसिस गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यसमा जति पनि पात्रहरू छन् ती सबै प्रेमसँग रिलेटेड छन्, मतलब प्रेमबाट नै ती पात्रहरू उत्पत्ति हुन्छन् र तिनीहरू एक अर्कासँग तिनीहरूको कनेक्सन पनि प्रेमबाट नै हुन्छ। त्यहाँ मिलन बिछोड सबै प्रेमकै कारणले हुन्छ। त्यसकारण यो चाहिँ म्यानमारदेखि नेपालसम्मको, जस्तो म्यानमारको नेपालीहरूले नेपाललाई गर्ने प्रेम, थाइल्यान्डको नेपालीले नेपाललाई गर्ने प्रेम, अनि नेपालको नेपालीहरूले उनीहरूलाई कसरी बुझेका छन्, यी धेरै कुराहरू यसमा चाहिँ प्रेमगीत दुईमा दर्शक महानुभावहरूले हेर्न पाउनुहुनेछ।
हजुरलाई त्यो रिडिफाइनिङ लभको विषयमा अलिकति, पहिला प्रेमगीत वानले प्रेमगीतले लभलाई एक हिसाबले डिफाइन गरेको थियो, सेक्रिफाइस छ प्रेम गीत वानमा होइन। अब अहिलेको पालि सधैँ सेक्रिफाइस नहुन सक्छ, कहिले कहिले फाइट ब्याक पनि हुनसक्छ। So in that way we are redefining the love. त्यहाँ जसरी लभलाई हामीले पोर्ट्रे गरेको थियौँ, we are giving another perspective for the love. Thank you.
म के अरे रामशरण सरलाई जस्तो अहिले हजुरले प्रेमको डिफाइन गर्नुभयो नि, यो अरूको प्रेम देखेर तपाईँले त्यसरी कथा लेखायो र आफूले अथवा आफूले भोगेको प्रेमलाई निर्माण लेख्नु भयो?
Thank you sir. होइन, यो यस्तो हो, पर्टिकुलरली मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ हेर्नुहोस्, मैले जति पनि कथाहरू आजभोलि पहिलाको के कस्तो लेखेँ त्यसको लागि मैले राम्रो नराम्रो के लेखेँ त्यसको लागि म एक्सक्युज माग्न चाहन्छु। तर अहिले मैले जति बुझेको छु, स्क्रिन प्ले राइटिङ, फिल्म राइटिङ जति बुझेको छु, अहिले चाहिँ म जति पनि कथाहरू लेख्छु त्यसमा चाहिँ समाजभित्रकै चरित्रलाई मैले वाच गरिरहेको हुन्छु। सर, तपाईँले मलाई क्वेसन गर्नुभयो, म तपाईँलाई नै वाच गरिरहेको हुन सक्छु र भोलिको दिनमा मेरो चलचित्रमा तपाईँ नै पात्र भएर उभिन पनि सक्नुहुन्छ। म चाहिँ त्यसरी आफ्नै समाजबाट चरित्रहरूलाई हेरिरहेको हुन्छु र तिनै चरित्रहरूमध्येको एउटा चरित्र अहिले प्रेम भन्ने क्यारेक्टरमा चाहिँ एउटा भूत बनेर छिरेको छ। त्यसरी हेर्न सक्नुहुनेछ तपाईँहरूले यसपालि।
भूत भनिहाल्नुभयो होइन, प्रेम गीतमा चाहिँ अब दुईजनै खसेको थियो, अब मरेको थियो थिएन त्यहाँ देखाइएको छैन होइन, यो चाहिँ कसरी आएको यो भूतै हो?
होइन, यो हाम्रो सुशील सर होइन, सुशील सर तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। यहीँनिर त छ नि प्रेमगीत 2 को होइन, अहिले नै मैले भनिदिएँ भने त होइन, किनभने प्रस्तुतिको आजको जमानामा प्रस्तुतिको थुप्रै आइडियाहरू छ र हामीले फिल्म प्रस्तुतिलाई अनेक अनेक थरी तरिकाले हामीले प्रस्तुति गर्न सक्छौँ। यसपालि हामीले त्यही ढङ्गले मतलब जानेर अहिले तपाईँले क्वेसन रेज गर्नुभयो, त्यहीँबाट नै हामीले सोच्न सुरु गरेका हौँ। त्यस कारण यो चाहिँ दर्शक महानुभावहरूले चाहिँ फिल्म हेर्नुपर्छ भन्ने लाग्छ यसको उत्तरको लागि। Thank you.
जस्तो अश्लेषा दिदीलाई दिनु न एकचोटि, अश्लेषाजीलाई। जस्तो फिल्मको 3वटा गीत रिलिज भयो, अहिले ट्रेलर रिलिज भयो, तपाईँले जुन तरिकाले रेस्पोन्सहरू पाइरहनु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ, त्यो रेस्पोन्सले तपाईँलाई कस्तो उत्साहित बनाइरहेको छ, अलिकति भनिदिनु।
यो सकेपछि
रेस्पोन्स राम्रै छ जस्तो लाग्छ। सबैले माया गरिदिनु भयो। अब यहाँ ट्रेलर अहिले भर्खरै हेर्नुभयो। सो अब चाहिँ अडियन्सको रेस्पोन्सको वेट छ मलाई ट्रेलर पछि।
प्रेमले नै समातिहाल्यो, प्रेमलाई नै सोध्छु है। जस्तो प्रेम तपाईँलाई नै
प्रेमलाई रे।
हजुर।
प्रेम गीतमा पनि प्रेम हुनुभयो, प्रेम गीत टूमा पनि प्रेम हुनुभयो, तपाईँ नै कमन हुनुभएको छ होइन, त्यसको र यसको अब कम्पेयर गर्दा तपाईँको क्यारेक्टर वाइज कम्पेयर गर्दाखेरि चाहिँ के
हजुर। क्यारेक्टर अलिकति डिफ्रेन्ट नै छ, त्यो गेटअपले पनि देखाउँछ होइन, एउटा फेज छ। सायद त्यो भिरबाट झर्दाखेरि टाउको ठोकेर अलिक याददास गएको कि त्यस्तो पनि हुनसक्छ, अथवा नयाँ जन्म पनि हुनसक्छ। अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, वानको जस्तो पनि चाहिँ प्रेम चाहिँ छैन।
अलि स्ट्रङ भएर हो?
योपालि अलिक स्ट्रङै छ।
त्यो फिजिकली त्यति बढी देखिँदैन होइन, अलिकति चेन्जेस त भएको छ।
हो,
प्रेमगीत 1बाट प्रेमगीत 2मा कति वेट गेन गर्नुभयो?
अराउन्ड 7-8 केजी होला।
7-8।
तर यस्तो छ, त्यहाँ हाम्रो क्यारेक्टर अलिक देखिन्छ भने त्यो एउटा मार्सल आर्ट फाइट हो, त्यहाँनिर त्यो बडी बिल्डिङ भन्दा पनि टेक्निक्स चाहिँ मोर इम्पोर्टेन्ट, अनि प्लस त्यो एथलेटिक टाइप भएर त्यति धेरै बल्क नचाहिने भएर हो। अब दिपेन सरकारको बेलामा सायद के कस्तो रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारले पनि पऱ्यो।
2को लागि पनि वेट गेन आवश्यक थियो नि होइन?
टूको लागि थियो, चेन्ज पनि छ होला सायद होइन।
सन्तोषजीको अनुभव सुनौ न, आफै भिलेन बन्नु भएको छ।
हजुर,
तपाईँ आफै भिलेन हो कि हिरो फिल्ममा अलिकति भन्नु।
भिलेन नहुन पनि सक्छ, तर सराप्न चाहिँ सराप्छन् मलाई, किनभने अलि जो हिरो बन्न आउँछ त्यसलाई चाहिँ नराम्रोसँग चाहिँ मैले सजाय दिएको छु कि फिल्ममा। त्यो हुनाले जस्तो प्रदीपको फ्यान अरूहरूको फ्यानले चाहिँ हलबाट निक्लिँदा चाहिँ मलाई याद गर्नुहुन्छ गाली गरेर।
तपाईँको सिटिजनसिप कहाँको हुन्छ?
म बर्माको हो, म खेलाडी हुन्छु कि त्यसमा, मुएथाई खेलाडी हुन्छु। अनि त्यहाँ त्यस्तै छ स्टोरी। अब धेरै त छैन फेरि, मेरो 12-13 सिन होला, तर चाहिँ डेन्जर छ।
जस्तो अनि त्यो अब लिक भन्नुभएको छ होइन, अब विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ, त्यो फोटोमा चाहिँ एउटै कट्टु दुईजनाले साटेर
हजुर, हजुरले त याद गर्नु भएको रहेछ, हजुरको दिमागलाई मान्नुपर्छ। त्यो सुरुमा हामी चाहिँ त्यो दुईजना उभिँदाखेरि उसले सेतो गट्टु ए कालो गट्टु लगाएको थियो, पछि उसले सेतो गट्टु लगायो, त्यो कम्फर्टेबल भएन भनेर, अनि मैले त्यो कालो सानो थियो अनि मैले लगाएँ।
त्यसबाट थाहा हुन्छ कि त्यो लिकै भयो भनेर होइन। त्यो हामी ट्राई गरिरहेको बेला थियो कसलाई कुन सुहाउँछ भनेर होइन। अनि हिरोले व्हाइट लाउनु पऱ्यो अलिक पोजिटिभ दिन्छ, गुन्डाले अलिक ब्ल्याक लाउनु पऱ्यो भनेर यस्तो जिस्किरहेको थियो त्यतिखेर। मान्नुपर्छ।
लिकै भएको जस्तो चाहिँ एउटा फोटोमा चाहिँ अलिक त्यो एट प्याक अलि राम्रो देखिएको छैन होइन।
अरू केही जिज्ञासाहरू छ?
मेरो एउटा प्रश्न छ।
प्लिज।
म्यानमारको जो पात्र हुनुहुन्छ उहाँको नाम चाहिँ गीत कसरी रहन गयो? म्यानमारको भाषामा गीत भन्ने केही अर्थ छ कि?
धन्यवाद।
धन्यवाद यहाँलाई। कसरी रहन गयो भन्ने कुरा गर्नुभयो, यहाँलाई एउटा बडो सेन्टिमेन्टल कुरा गर्छु। त्यहाँ हाम्रो 6 लाख नेपालीहरू हुनुहुन्छ। 6 लाख नेपालीहरूमा आज पनि उहाँहरूले आफ्नो नाम मात्रै होइन, त्यहाँ गोत्रका कुराहरू नै आउँछन्। हाम्रो संस्कार संस्कृति हरेक कुराहरू म्यानमारमा जोगिएको छ। त्यसकारण गीत भन्ने क्यारेक्टर त त्यहाँ पनि हुन सक्छ, होइन? हामी यहाँ जसरी बाँचिरहेका छौँ, जुन मूल्य मान्यता, सामाजिक मूल्य मान्यतामा हामी बाँचिरहेका छौँ, म्यानमारमा पनि नेपालीहरू त्यसै गरी नै बाँचिराख्नु भएको छ। उहाँहरू भलै म्यानमारको नागरिक हो, तर आफूलाई नेपाली भन्न रुचाउनुहुन्छ। सायद तपाईँको प्रश्नको जवाब मिल्यो होला। Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।